Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेपाली कांग्रेसको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेपाली कांग्रेस फागुन 21 को निर्वाचनपछि आजको दिनसम्म हेर्ने भने आन्तरिक किचलोमा फसेको छ। नेपाली कांग्रेसमा दुई पक्ष देखिएको छ। एउटा विशेष महाधिवेशन पक्षधर भनेको छ, जहाँबाट नयाँ नेतृत्व चयन भएको छ। गगन थापा सभापतिमा हुनुहुन्छ र गगन थापाले यसभन्दा अगाडि फागुन 21 को निर्वाचनमा के भन्नुभएको थियो भने हामी देश बदल्छौँ, कांग्रेस बदल्छौँ, अब अगाडि बढ्छौँ भन्ने खालका विभिन्न प्रतिज्ञा पत्रसहित नेपाली कांग्रेस अगाडि बढेको थियो। तर विशेष महाधिवेशनमा छुटेका 14औं महाधिवेशन पक्षधर पनि आजको दिनमा पनि छुटिरहेका छन्। यो अर्थले पार्टीले एउटा के निर्णय गर्यो भने 15औं महाधिवेशनको लागि र पार्टीलाई नयाँ सिराबाट अगाडि बढाउनको लागि अद्यावधि गर्नुपर्छ भन्ने जुन प्रकारको निर्णय गर्यो पार्टीले, तर त्यसमा चाहिँ केही नेताहरूले 14औं महाधिवेशन पक्षधरहरूले भने आजको दिनसम्म गरेका छैनन्, जसले गर्दाखेरि कहीँ कतै कांग्रेस फुट्दैछ कि भन्ने खालको अड्कलबाजी, टिक्का टिप्पणी, प्रतिक्रिया पनि मुलुकको राजनीतिमा सुरु भएको छ। करिब लामो समयदेखि नेपाली कांग्रेस आन्तरिक विवादमा फसिरहेको छ। सङ्कटबाट भने ऊ निस्कन सकेको छैन। निस्कनको लागि नेताहरू भन्नुहुन्छ 10 मिनटमा यो समस्या हामी फुत्त पार्छौँ, सिद्ध्याउँछौँ भन्नुहुन्छ, तर पनि 10 महिना पनि लाग्ने हो कि भन्ने खालको यो चिन्ता बढिरहेको छ आम नेता कार्यकर्तामा। नेताले 5 मिनटको समस्या भनेर यसलाई देखाए तापनि तर यो समस्या समाधानतर्फ भने न नेतृत्व अगाडि बढेको छ, न 14औं महाधिवेशन पक्षधर भन्नेहरू अगलचक देखिएका छन्। आज हामी कांग्रेसको यो विवादको गाँठो फुकाउने सूत्र मन्त्र के हो, यो विषयमा पनि छलफल गर्छौँ र कांग्रेसले 15औं महाधिवेशनपछि चाहिँ पार्टी बलियो बनाउने र मुलुकको राष्ट्रिय राजनीतिमा प्रमुख प्रतिपक्षको हैसियतले चाहिँ खरो रूपमा उभिने भनेको छ। तर पनि अहिले मुलुकमा विभिन्न खालका घटनाहरू घटिरहँदाखेरि कांग्रेसको स्वर किन सानो भइरहेको छ भन्ने खालको प्रश्न पनि उठेको छ। यिनै विषयवस्तुमा बहस गर्नको लागि हामीले बोलाएका छौँ नेपाली कांग्रेसका केन्द्रीय सदस्य नेता हुनुहुन्छ रामपल्टन शाहज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म यो विवाद धेरै पटक हामीले सोधिसक्यौँ, खोजिसक्यौँ होइन, कांग्रेसको विवाद के हो, कस्तो अत्तो पत्तो नभएको भन्ने कुरा छ। यही टेबलमा बसेर नेताहरू भन्नुहुन्छ कि एक गिलास पानीमा, यो पानीमा भरि गिलास छ नि होइन, यो भरि पानी छ, यो एक गिलास पानी सँगसँगै कांग्रेसको विवाद पनि सल्टिन्छ, समाधान हुन्छ भन्ने जवाफ त्यस्तो दिनुहुन्छ। तर आजको दिनसम्म नेपाली कांग्रेसले त्यो विवाद सल्टाउन सकेन, यो के हो?
सबभन्दा पहिला त नेपाली कांग्रेस नेपालको सबभन्दा पुरानो पार्टी, गौरवमय इतिहास बोकेका पार्टी हो। पार्टीमा धेरै ठुलो त्याग र तपस्या बलिदानले बनेको पार्टी हो र विवाद जुनसुकै घरमा विवाद हुन्छ, समाधान आफै रोज्नुपर्छ। सत्य र न्यायको पक्षमा जो उभ्छ त्यो बाटोमा सबैलाई हिँड्नुपर्छ। सत्य तथ्य के हो त त्यतातिर हेर्नु पर्यो, बुझ्नु पर्यो। कांग्रेस जहिले पनि तपाईलाई याद छ, हाम्रो तत्कालीन अहिलेको वर्तमान सभापति गगन थापा त्यति बेला महामन्त्री हुनुहुन्थ्यो। 14औं महाधिवेशनमा महामन्त्री विजय गर्नुभयो उहाँले। के शेखर कोइरालाको समूहको मतले मात्रै? उहाँ एकचोटि केन्द्रीय सदस्य जित्दाखेरि 2/3 भन्दा बढी मत उहाँले पाउनुभएको थियो। किन? देशको परिस्थिति समयको सापेक्ष हेर्दा हेर्दै परिवर्तन चाहन्छ जनता।
जहिले पनि
तर विशेष महाधिवेशनबाट तपाईँहरूले के बिउ छर्नुभयो भने एउटा बिगारको बिउ हुन्छ नि, झगडाको बिउ छर्नुभयो रे के। विशेष महाधिवेशनबाट पार्टी तित्तर बित्तर भएको र आजको दिनसम्म जुन परिस्थिति सिर्जना भएको छ नि त्यहाँबाट हो भन्छन् कि।
हैन भन्नेले त त्यत्तिकै भन्छ नि। हामी तपाईँ सत्य तथ्यमा जाउँ न। 14औं महाधिवेशनका केन्द्रीय कार्य समिति के गर्यो? भागबण्डा विधान विधिमा एक पटक समानुपाती भइसकेका मान्छे अर्को पटक पाउँदैन। राष्ट्रिय सभामा जाँदाखेरि कुनै पनि पद नपाएका व्यक्तिलाई राष्ट्रिय सभामा पुर्याउने के त्यही कृष्णप्रसाद सिटौला दाई जानु भएन? गृहमन्त्रीसम्म चुनाव लडेर समानुपाती खाएर चारैतिरबाट चुनाव हारेर जानु भएन?
त्यो त तपाईँका सभापतिज्यूले पनि त्यो अवसर त पाउनुभयो, लिनुभयो। कहाँ कहाँ कहाँबाट चाहिँ अवसर लिन सकिन्छ उहाँले पनि चारैतिर त ल्याएको हो नि त।
त्यही एउटा अवसर भनिदिनुहोस् न, गगन थापाले कहाँ लिएको भनेर हुँदैन, भनेर हुँदैन।
त्यो त मभन्दा बढ्ता तपाईँलाई थाहा छ नि, आफ्नो पार्टीको केन्द्रीय नेता तपाईँ।
म तपाईँलाई प्रत्यक्ष हेराउँछु नि, राष्ट्रिय सभामा एउटा पनि मान्छे गगन थापाको गयो त, आफू पनि गयो त, समानुपातीमा गगन थापा गयो त, समानुपातीमा शेखर दाई र शेरबहादुर दाईको भागबन्डा भएन?
ए
त्यही दोहोरिएका सांसद भएका व्यक्तिहरू आएन? राष्ट्रपति पुत्र चन्द्रमोहन यादव आएन त?
त्यो हिजोको कुरा, तर आज पनि
त्यो हिजोको होइन, यो 14औं महाधिवेशनको व्यथिति हो।
ए
पार्टी र नीति र विधान नियमा अनुसार चल्छ, उहाँले मानेन, चलेन। के जरुरी थियो आर्जु भाउजूलाई परराष्ट्र मन्त्री बनाउनु? किन चाहियो परिवारवाद? आज परिवारवादको कारण हेर्नुहोस् भारतमा कहाँ गइदियो हाम्रो कांग्रेस। यो 30 वर्षको भ्रष्टाचार र परिवारवाद र मिलिजुली सरकार, मधेसवादी दल एमाले, यो परिणाम हो। विशेष महाधिवेशन सत्य न्याय यी विथितिहरूको पार्टी नीति निर्देशनमा नजाने, आफूले बनाएको विधान आफै मिच्ने, सहमतिमा कार्य गर्ने, त्यसका उपयोग विशेष महाधिवेशन। के केन्द्रीय समिति ठुलो छ कि महाधिवेशन ठुलो हो? महाधिवेशन प्रतिनिधिले सिग्नेचर गरेर बुझाइसकेपछि
तर भड्खालोमा हालो भन्छ नि त विशेष महाधिवेशनले पार्टीलाई त तङ्ग्र्याउन सकेन, पार्टीलाई उठाउन सकेन, झन् थला पर्यो, झन् विवादमा आयो, आन्तरिक सङ्कट झन् ऊ भयो। त्यति मात्र होइन, पार्टी त फुटसम्म पुग्यो नि त विशेष महाधिवेशनको त्यो नाराले, स्लोगनले पार्टी फुटाउनेतिर जानुभयो नि तपाईँहरू, होइन र?
हेर्नुहोस्, कुनै हालतमा गएका छैनौँ। विशेष महाधिवेशन यो दोस्रो विशेष महाधिवेशन हो। पहिले पनि विश्वेश्वर प्रसाद कोइरालाज्यूले गर्नुभएको थियो।
ए
यो विशेष महाधिवेशन सत्य न्यायको पक्षको विशेष महाधिवेशन हो। र यो म पुष्टि किन भएन म तपाईँलाई भनिरहेको छु नि।
खै त औचित्य पुष्टि भएन नि त विशेष महाधिवेशन तपाईँले गर्नुभयो, खोइ त नेतृत्व असफल देखिन्छ, आजको दिनसम्म विवाद मिलाउन सकेका छैन, कोही चुनदेवी, कोही सानेपा, कोही कहाँ, अनि कसरी तपाईँहरू कांग्रेस बन्छ भन्नुहोस् त?
यो विशेष महाधिवेशनको अब चुनदिनी देवीमा जुन दाईहरू बस्नु भएछ,
भाइहरू सानेपा, दाईहरू चाहिँ चुनदेवी, तपाईँहरूले किन त्यो गर्नुभयो भन्नुहोस् त?
सुन्नु न, चुनदेवीमा जुन दाईहरू बस्नु भएछ त्यो विशेष महाधिवेशनलाई स्वीकारेर निर्वाचनमा त जानुभयो नि। निर्वाचनमा मात्र होइन, खुला मैदान, जनकपुरको खुला मैदान तृतीया गाछीमा भनिसक्यो कि
आमसभामा पनि देखियो।
अब यो मुलुक हाँक्ने एक मात्र गगन हो, समयको आवश्यकता नै गगन हो, राष्ट्रको मय गगन बन्छ। अब यही दाईहरू, चुनदेवीमा बसेका दाईहरू भाषणमा भन्नु भएन। अब परिणाम जुन दाईहरूले, कतिपय दाईले सम्झिन सक्नु भएन, आज 40वटा सिट हामी हारेका छौँ, 5 मतदेखि लिएर 1000 मतसम्म दाईहरूको नै कारणले नि, उहाँहरूकै कारणले नि। 5 मतले कहीँ चुनाव हारिन्छ? हाम्रो
चुनावको बेलामा तपाईँ रणाको मचाउने, पार्टीमा आगो लाउने अनि दाईहरूलाई दोष थोपेर हुन्छ त? यो त भाइहरूको कारणले हो नि त पार्टीले यो स्तरको यो पराजित बेहोर्नु पर्या त।
दोष हामी अहिले पनि दाईलाई हामी अहिलेसम्म पनि दोष दिएको छैन। म दाईलाई आग्रह गर्छु,
केही दाईहरूको अनुहार पनि बिग्दैन चुनावमा भनेर तपाईँहरूले दुकारेको होइन, टिकट सबै नदिए होइन?
होइन जस्तो भन्नु हामी नीति हो, जुन मान्छे जन्मिसक्यो उसको जन्मेको करिब 30 वर्ष भइगयो, एउटै व्यक्तिमा 7 चोटि 7 इलेक्सन भोट हाल्यो, परिवर्तन त चाहिन्छ नि।
ए होइन, ठिकै छ, परिवर्तन गर्नुहोस्, रूपान्तरण गर्नु ठिक छ, समयअनुसार पार्टी चल्नुपर्छ भने त्यस्तो जायज माग हो, सान्दर्भिक विषय हो होइन त। त्यसको पनि विधि होला, प्रक्रिया होला। अपहरण शैली जस्तो गरेर होइन चुनाव ताका त्यो बेलामा एउटा थियो विषय, अर्कोतिर मोडेर पार्टीलाई भाँडो भैलो बनाएर त्यसरी जाँदाखेरि त घाटा नोक्सान त तपाईँहरूलाई भाइलाई पनि भयो, दाइलाई पनि भयो, सिङ्गो काङ्ग्रेसलाई भयो, मलाई त भएन नि। भन्न खोजेको त्यो सबै कुरा क्षति त तपाईँले बेहोर्नु पर्यो नि, होइन र?
तपाईँलाई म अलिकता विशेष महाधिवेशन अपहरण शैली होइन, यो शब्दलाई अलिकता परिमार्जन गर्नुहोस्।
के हो त? कसरी तपाईँहरूले नियन्त्रण गर्नुभयो, कब्जा गर्नुभयो?
विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको विधान नीति नियम अनुसार गरेको हो।
ए
14औं महाधिवेशनका निर्वाचित केन्द्रीय समितिको अगाडि हामी सिग्नेचर गरेर पर्ख्यौँ। 45 दिनसम्म उहाँसम्म मिटिङ राख्नुभयो, तर महामन्त्री द्वय महामन्त्री एकातिर, बाँकी एकातिर, विधि प्रक्रिया सबैलाई मिचेर समय तोकिसकेको महाधिवेशन नगर्ने, फेरि पुनः एक वर्ष थपेर फेरि त्यही गुट उपगुटका राजनीतिमा गरेर अगाडि बढ्न थाल्यो। अनि त्यसको उपज हो त्यो व्यक्तिवादी चरित्रको उपज हो विशेष महाधिवेशन। विशेष महाधिवेशन खुला मैदानमा तपाईँ हेर्नुभयो होला,
तर विशेष महाधिवेशन विशेष बन्न सकेन, खास बन्न सकेन, सबैको लागि विशेष बन्न सकेन, तपाईँको लागि मात्र विशेष बन्नु होला, अन्य नेतालाई कोही त विशेष बन्न सकेन नि त। सबै अट्ने, सबै समेट्ने विशेष महाधिवेशन बन्नु पर्दैन थियो त्यो।
हामी सबैलाई समेटेको होइन।
कोही चुनदेवी, कोही सानेपा, कोही महाराजगञ्ज, कोही अनामनगर, यो छिन्न भिन्न हुने विशेष महाधिवेशन हो।
अब
त्यो विशेष महाधिवेशन तपाईँहरूले गरे हो, लक्ष्य त्यो हो तपाईँहरूको?
हामीहरूको लक्ष्य पार्टीलाई व्यक्तिभन्दा जरुरी पार्टी हो,
खोइ त।
समाज हो, सामाजिकता हो, राष्ट्र हो। अहिले चुनदेवीमा उहाँहरूले जुन खोल्नु भएछ सम्पर्क कार्यालय, त्यो सम्पर्क कार्यालय होइन,
ए
त्यो राष्ट्रको लागि पनि होइन, पार्टीको लागि पनि होइन, उहाँहरूको व्यक्ति स्वार्थको लागि मात्र हो।
ए
किनकि नेपालमा गगन थापाको खाँचो महसुस अब भइरहेछ। अस्ति तपाईँ हाउसमा हेरिसक्नुभयो,
ए
अरू पार्टीका नेताहरूले गगन थापाको खाँचो महसुस गरिरहेछ।
होइन, खाँचो त सब देशले मात्रै होइन, जनताले गरे
अर्को मलाई सिध्याउनु दिनुहोस् न एकै मिनट। गगन थापा मात्र होइन, गगन थापा राष्ट्रको आवश्यकता हो, गगन थापा एउटा विचार हो।
हो। यसरी देवत्वकरण तपाईँहरूले गर्नुहुन्छ र हिजो रवि लामिछानेलाई गरेको थियो, आज रवि लामिछाने कहाँ हुनुहुन्छ? सरकारमा हुनुहुन्छ। उहाँको बोली सुन्न पनि मुस्किल परिसक्यो, बालेन शाह पनि मुस्किल परिसक्यो देवत्वकरण बालेन बालेन भनेर होइन। अब तपाईँहरू यसै गरी गगन थापा भनेर बोक्दै हुनुहुन्छ, भोलि गगन थापाको पनि आवाज नआउला नि होइन र? स्वर सानो बन्न सक्ला नि त।
म तपाईँलाई रवि र बालेनको तुलनै छैन गगन थापासम्म।
ए
प्रधानमन्त्री होस् न, राष्ट्रपति भइहालोस् न, के यो देशको लागि एक थोपा पनि रगत निकालेछ, एक थोपा पनि पसिना निकालेछ? रवि लामिछाने होस् चाहे बालेन हो, बालेनको उपज उत्पत्ति हाम्रो प्रकाशमान दाईको हटले दिएको हो।
ए ए
14औं महाधिवेशनका यी चुनदेवीमा बसेका नेताहरूले के सिर्जना भाउजू चुनाव लड्नु जरुरी थियो?
त चुनदेवीले तपाईँलाई चेतावनी पनि दिएको छ नि त, हाम्रो प्रस्ताव स्वीकारेनौ भने हामी अगाडि बढ्छौँ भनेछ।
हेर्नुहोस्, त्यो चुनदेवी
डिभोर्सको पेपर अब अगाडि सार्दैछ चुनदेवीले तपाईँहरूसँग, तपाईँहरू त्यही लाइनमा हो अब।
हेर्नुहोस्, बाटो सबैको खुला छ, लोकतन्त्र हो, लोकतन्त्रमा सबैको अधिकार छ।
ए
तर जब पार्टी बन्छ, पार्टीको विधि र विधान र नियमावली हुन्छ, त्यो भित्र बस्नै पर्छ। हामी अहिले पनि आज पनि हाम्रो जरा अभियान 6 गते समापन हुन्छ, 3 गतेसम्म म्याद छ।
होइन, ठिक छ, त्यो त होला, तर बिच्किएका नेताहरूलाई सम्झाउने, पार्टीमा फर्काउने, सानेपामा बोलाउने, सानेपा तपाईँहरूको हो, हामी सबैको हो भनेर त्यो नेतृत्वले आजसम्म भन्न सक्यो? त्यो हैसियत देखायो नेतृत्वले आजको दिनसम्म?
आजको दिनसम्म हरेक हाम्रो सभापति र उपसभापतिजी हरेक नेताजीको घरमा गएर आग्रह बिन्ती गरिसकेका छ।
खोइ त त्यो त नेतृत्वको काम होला नि त। पार्टीमा असन्तुष्टि हुन्छ, जेठ 22 पछि त कुनै कुरा भएको छैन भन्ने कुरा यो बेलामा शेरबहादुर देउवालाई कालो झन्डा देखाउने थिए, पार्टीमा कुटपिट गर्ने मान्छेहरू पनि थिए, तर पनि उनी कहिले पनि रिसाएनन्। त्यो शालीन व्यक्तित्व शेरबहादुर देउवामा छ। उनले सबै नेता कार्यकर्ता मिलाउने प्रयास गरे, उनी झुक्न तयार हुन्थे। त्यो व्यक्तित्व खोइ गगन थापामा
तपाईँ बिर्सिनु भयो, गगन थापा
आज खोइ त फर्किरहेछ। त्यो माहौल खोइ त उहाँले बनाउन सक्नु भएन नि त।
त्यति बेला तत्कालीन महामन्त्री थियो।
ए
शेरबहादुर दाईको घरमा आगो लाग्ने बित्तिकै, देश जल्ने बित्तिकै एक मात्र नेता गगन थापा हो जो कि फेसबुक मार्फत आफूले विज्ञप्ति जनताको सापेक्ष अगाडि उभिएर आफ्नो कमी कमजोरीलाई महसुस गर्दै सत्य तथ्य निकाल्दै जनताको सामु पाउनुभयो। हरेक नेताको घर निरीक्षण गर्न जानुभयो। आजसम्म गगन थापा एक दिन विश्राम लिएका छैनन्। देशभरि अहिले नेताको घर दैलोमा पनि अहिले पार्टी कार्यालय तपाईँ हेर्नुहोस्, जो खाण्डप्रस्त भइसकेको थियो, जस्तो दुर्योधन प्रवृत्तिले तपाईँको हस्तिनापुर क्याप्चर गर्नको लागि पाण्डवलाई छलका साथ विचलित पारेर ठगेर इन्द्रप्रस्थ पनि हत्याइलियो।
ए
अनि आज चुनदेवीको कुरा गर्ने नेताले आज पार्टी कार्यालय गएर हेर्नुहोस् त, अहिले कुनै दरबार छ?
होइन,
अहिले पहिला यी नेताहरूले होइन
घुर्की लाउने नेता चाहे धम्की लाउने नेतालाई नेतृत्वले त फकाउनु पर्छ, सहमतिमा ल्याउनु पर्छ, संवादमा ल्याउनु पर्छ। कहाँ कहाँ हो उनीहरूको एउटा चित्त दुखाइ त्यसमा मिलाउने त्यो काम त नेतृत्वको हो नि त। 14 महादेश विश्व पक्षधरको हो, जसले नेतृत्व गर्छ।
म तपाईँलाई सानो उदाहरण दिएछु।
खोइ त प्रयास पहल खोइ त, गए जाओस् यिनीहरू चाहिँदैन भन्ने खालको तपाईँहरूको त्यो एउटा
कृष्ण सिटोला दाई कृष्ण सिटोला दाईलाई राष्ट्रिय सभामा छैन, कृष्ण सिटोला दाई राष्ट्रिय सभामा छैन,
किन निकाल्नु भयो?
केमा निकाले? संसदीय दलको नेताबाट? नेपाली कांग्रेसको विधानमा स्पष्ट छ, निर्वाचनपछि जब संसदीय दलका नेता हुन्छ त्यसले अर्को नेता बनाउँछ। हाम्रो पार्टीको विधानमा स्पष्ट लेखेको छ, आदिवासी, जनजाति, मधेसी, महिला, दलित सबै मिलाउनु पर्छ। अनि निर्वाचन भइसकेपछि नेता फेर्नु परेन,
होइन, मेरो प्रश्न चाहिँ के हो भने तपाईँहरूलाई प्रकाशमान शरण भन्नु अथवा विमलेन्द्र नेदी भन्नु, कृष्ण सिटोला चाहिँ अब काङ्ग्रेसलाई नचाहिने भए हो? अहिलेको नेतृत्वलाई नचाहिने, काम लाग्ने भनेर तपाईँले फालिदिया हो,
नचाहिने भएन। म आफै विमल दाईको घरमा गएर आग्रह गरेको छु, अरू कुरा छोडौँ न, म आफै पटक पटक दाईलाई आग्रह गरेँ।
निकालिदिया हो? जानु भएको छ नेताहरूलाई भेट्नलाई?
त्यो नेता हो, 36 सालको प्रेसिडेन्ट भएका विमलेन निधि हो, विमलेन निधिमा पनि ऊर्जा हो। तर विमल दाईले 9 महाधिवेशनमा जब भीमबहादुर तामाङ दाईको विरुद्धमा चुनाव लड्दाखेरि गिरिजाबाबुको आवाजलाई विरुद्धमा जो चुनाव उहाँहरूले युवा पुस्ता भनेर डाक्यो कि यथास्थितिको विरुद्धमा परिवर्तनको पक्षमा हाम्रो उम्मेदवारी हो। ए 9 महाधिवेशनमा विमल दाई भन्ने के हामी 14 महाधिवेशनमा नभन्ने? अब त परिवर्तन भइसक्यो गगन थापा।
ए
तपाईँलाई त्यति बेला आवाज उठाएपछि त्यति बेला राम्रो, के हामी नराम्रो?
समय कहाँ कैद थियो? त्यति बेला विमल दाई 40 वर्षको उमेर होइन।
होइन, विवाद मिल्छ कि मिल्दैन? काङ्ग्रेसको विवाद मुख्य जड चाहिँ
विवाद मिल्छ, विवाद मिल्छ हाम्रो।
कहिले मिल्छ, कसरी मिल्छ, कसले मिलाउँछ त?
अब हेर्नु, 3 गतेभित्रसम्म मिल्छ विवाद, मिल्छ विवाद।
अब साउन 3 मा मिल्छ विवाद।
किन मिल्छ? अब चुनदेवीका जति नेता हुनुहुन्छ हाम्रा आदरणीय अग्रज दाईहरू भएका, उहाँका सभापति, उहाँका सम्पूर्ण कार्यकर्ता, उहाँका जिल्लाका सभापतिहरू,
सुनदेवी सानेपामा छुट्टिएर बस्नुभएका उहाँहरू। हजुर।
हाम्रो अस्ति कृष्ण सिटौला दाईका जिल्लाका सभापति अध्यावधि गराइसक्नुभयो, सारा कार्यकर्ता आइसक्नुभयो।
ए
तपाईँको मोरङका हाम्रो शेखर दाईको
ए
सभापति डिकबहादुर लिम्बुजीको आइसक्यो, पूर्णबहादुर खड्का दाईको सभापति आइसक्नुभयो, प्रकाशमान दाईको यो काठमाडौँको सभापति पहिले नै आएछ, विमल दाईको हाम्रो धनुषाको सभापति योगेन्द्र पजियारजी गौरवका साथ विशेष महाधिवेशनलाई साथ दियो।
पूर्णबहादुर खड्काका सभापतिहरूले पनि ए ए ए
किन यो किन? त्यति बेला विमल दाई पनि युवाको आवश्यकता थियो, प्रकाशमान दाई पनि त्यति बेला युवाको आवाज थियो।
आज चाहिँ छैन।
आज उहाँ हाम्रो गार्जियन हो, काम लाग्ने होइन, गार्जियन हो।
आज उहाँहरू काम नलाग्ने भाव हो। अनि तपाईँले त्यसरी हुत्याउनु भयो रे, भित्तामा फ्यालिदिनु भयो रे।
होइन होइन होइन, हामी त मान सम्मानका साथ उहाँलाई
अनि खोइ त त्यो प्रस्ताव, खोइ त तपाईँले स्वीकारेको? केन्द्रीय 14 महाधिवेशनलाई पनि एउटा केन्द्रीय कमिटीमा लानु पर्यो होइन? अध्यावधिक भनेको एउटा प्रविधि हो।
होइन, उहाँहरू
14 महाधिवेशनमा नवीकरण गरिसकेका छन्, त्यो कुरा स्वीकार्नु पर्यो भन्दाखेरि अनि उहाँहरूको प्रस्ताव तपाईँहरूले किन ठाडै कठिन कठोर निर्णय किन गरे त?
कठोर होइन, उहाँहरूको प्रस्ताव के हो त्यो पहिला बुझ्नुहोस्।
त्यो के हो तपाईँहरूको मनसाय, नेतृत्व पक्षको मनसाय के हो?
त्यो प्रस्तावलाई म अलिकता छर्लङ पार्न चाहन्छु। उहाँहरूले के भन्छ कि 14औं महाधिवेशनका जति केन्द्रीय सदस्य छन् त्यो सबलाई यो महाधिवेशनमा केन्द्रीय सदस्य बनाइदिनुहोस्।
अनि के जान्छ त पार्टीको, केही जान्छ बनाउँदाखेरि?
र सुन, पार्टी
उहाँहरू पनि पार्टीहरूलाई योगदान दिएको पुरानो नेताहरू हो।
तपाईँको यो एबीसी च्यानलको मिडियाको विधि र विधान छ, त्यो मिच्न मिल्छ, दायरा मिच्न मिल्छ, समय मिच्न मिल्छ।
ए
त्यसकारण पार्टीको 14औं महाधिवेशनको त औचित्य सक्यो, विशेष महाधिवेशन
ए सँगसँगै उहाँहरूको पनि सक्यो भन्ने हो तपाईँहरूको निष्कर्ष निचोड?
उहाँहरूको सकेन। उहाँहरू अब विशेष महाधिवेशनबाट अध्यावधि गराएर, अध्यावधिको मतलब के?
लाल पूर्जा हो त्यो?
लाल पूर्जा होइन, म तपाईँलाई
के हो त त्यो? 15 महाधिवेशनमा जानै नपाउने, बन्देज गर्ने, छेकबार लाउने भन्दै हुनुहुन्छ तपाईँहरू।
होइन, अध्यावधि नेपाली काङ्ग्रेसको विधानमा प्रत्येक वर्ष उहाँहरूले नै विधि र नियमावली बनाएको हो, प्रत्येक वर्ष नवीकरण गर्ने।
ए
अब निर्वाचनपछि 14औं महाधिवेशनले हामी के गरे, अब हाम्रो पार्टी निर्वाचनमा गयो, कतिजना पार्टी छोडेर गए, कतिजना पार्टीमा बसेर पनि अरू पार्टीमा भोट हाले।
तर के सारमा चाहिँ के बुझ्यो भने नि, यो अपडेट भन्दा पनि केही नेताहरूलाई यो दायरा बनायो भने उहाँहरू चाहिँ ढोकाबन्द हुन्छ।
यो त अपडेट हो, यो पार्टी होइन, उहाँहरूले बीच किन आफै खोजिरहेछ, हामीहरू आँगालो मारिरहेछ, कहाँ ढोका?
उहाँहरू ढोका बन्द गरेपछि कसरी भित्र आउने भन्नुहोस् त?
उहाँको लागि चुनावमा टिकट हाले होइन हामी उहाँकोहरूसँग अदालत जाने हाम्रो महेन्द्र यादव दाईदेखि लिएर रमेश रिजाल दाईदेखि लिएर सब अग्रजहरू आएन, दिनेश यादव आएन, महेन्द्र यादवजी आएन, सबलाई ल्याइ नै राखेको छु। उहाँहरू आउने बित्तिकै ल्याउन तयार छौँ हामी त। उहाँलाई दसौँ हात जोडेर घरमा पुगेर दाई आउनुहोस्, आफ्नो भूमिका निर्वाह गर्नुहोस्, गार्जियनको भूमिका छ।
अनि केन्द्रीय सदस्य पनि नदिने, अध्यावधिक पनि नदिने, अनि सबै कुराबाट त काटिसकेपछि मान्छे कसरी?
हेर्नुहोस्, विधि र प्रक्रिया अनुसार चल्नै पर्छ कुनै हालतमा।
ए
अब भन्नुहोस्,
त्यो त यसो हुन्छ कि न्यु खोज्ने बाटो भन्छ नि त, मान्छेलाई कहाँ चाहिँ अप्ठ्यारोमा पार्न सकिन्छ।
विशेष महाधिवेशनले नीति उहाँहरूले न्यु खोजिरहेछ, उहाँहरूले न्यु खोजिरहेछ।
ए
कांग्रेस विधि र प्रक्रियामा हिँड्ने पार्टी हो। आज विधि र प्रक्रियालाई अगाडि बढाउने हाम्रो गगन थापाको काँधमा छ।
यही बहानामा तपाईँहरू पार्टी फुटाउँदै हुनुहुन्छ होइन त?
यो कुनै बहाना होइन।
चाहे अध्यावधिक होस्, चाहे विशेष महाधिवेशन भनौँ।
तपाईँ हेर्नुहोस्, अध्यावधि सारा अध्यावधि गराएछ, 7 लाख मान्छे अध्यावधि गराइसक्यो। के उहाँहरूलाई ऊ छैन? के को हट?
तपाईँले भनेका नामहरू डाक्टर शेखर कोइरालादेखि लिएर पूर्णबहादुर खड्कादेखि लिएर उहाँहरूले त गराउनु भएको छैन, यही टेबलमा बसेर भन्नुभएको छ हामी गराउँदैनौँ, गराएको छैन भन्नुभएको छ।
हो, उहाँले गराएको छैन। किन तपाईँले सोध्नुपर्छ, किन गराउँदैनौ, के गल्ती गरेछ हामीहरूले?
उहाँहरू 15 मार्चमा जान पाउने कि नपाउने?
पाउने अध्यावधि गराएर तपाईँ कहाँ मलाई आउनको लागि त्यहाँ फोन गरेर आउनुपर्छ नि, त्यहाँ ढोकामा सोधेर यहाँ आउनुपर्छ नि।
अद्यावधिक नगर्ने रे। ए हजुर, ए
त्यत्तिकै तपाईँको यो चेम्बरमा हामी छिर्न सक्छौँ? त्यस्तै विधि र प्रक्रिया होइन, विधि र प्रक्रिया उहाँहरूले यो 20-25 वर्षमा भागबन्डाको राजनीति गर्नुभयो, अंशको राजनीति गर्नु।
कति चलाख रहेछ होइन नेतृत्व है। हजुर, त्यो त सबैले गरे, त्यो त तपाईँ पनि पढ्नुहुन्छ त्यसमा त होइन।
ल उदाहरण हेराइदिनुहोस्, 14औं महाधिवेशनको उदाहरण हराउनुहोस्,
तपाईँ कुनै अवसर तपाईँले नपाउनु भयो होला, तर तपाईँदेखि लिएर तपाईँका सभापतिदेखि लिएर भागबन्डाको राजनीति काङ्ग्रेसमा मजाले चल्या हो, अवसरको राजनीति, अवसरवादीको राजनीति चल्या हो, गरे हो।
अब चल्दैन,
अब चल्दैन होइन, गुटको राजनीति अन्त्य हुन्छ।
त्यो बाचा हो, अन्त भइसक्यो।
ए
14औं महाधिवेशनले गुटको राजनीति अन्त गरिसक्यो। अहिले खाण्डव पर्स बीपी स्मृति भवन इन्द्र पर्समा परिणत भएछ। तपाईँ जानुहोस्, कुनै न कुनै दिन हरेक दिन पार्टीको कार्यक्रम चलिरहन्छ।
ए
आज जरा अभियानको, ग्रिन टेबल, साथीहरूको, युवाको, विद्यार्थीको, महिलाको, मजदुरको हरेक कार्यक्रम चलिरहेछ।
अब तपाईँहरू कस्तो काङ्ग्रेस बनाउँदै हुनुहुन्छ भन्नुहोस् त?
अहिले कहीँ घर दैलोमा जस्तो
कस्तो काङ्ग्रेस बनाउँदै हुनुहुन्छ तपाईँहरू? गगन थापाले काङ्ग्रेस कस्तो बनाउँदै हुनुहुन्छ? उहाँ सभापति हो, उहाँ सभापति भइरहेको काङ्ग्रेस चाहिँ कस्तो हुन्छ त? यो पनि एउटा जिज्ञासा हो।
अभिभावकको कांग्रेस जनताको कांग्रेस हो, राष्ट्रको लागि कांग्रेस हो।
ए
अबको काङ्ग्रेसले परिवारवादमा जाँदैन, अबको काङ्ग्रेसले भ्रष्टाचारको पक्षमा जाँदैन, अबको काङ्ग्रेसले झुठो राजनीति, हत्या र हिंसाको, लास र दासको राजनीति गर्दैन।
यो गफ मात्र त होइन नि होइन?
किन? म सानो उदाहरण दिन चाहन्छु। हाम्रो गणेशजी अस्ति बित्नु, गणेश नेपाली, उहाँप्रति अनि उपचारमा हुनुहुन्छ,
गणेश नेपाली सरलाई कि हाम्रो एकजना मण्डलजी अहिले उपचार रथमा हुनुहुन्छ, बुद्धनगरको एकजनाले बित्नुभयो।
बित्नुभयो। हाम्रो सभापतिले स्पष्ट भन्नुभयो, हामी पनि गएका थिए त्यसको जिज्ञासा गर्न।
ए
सभापतिले के भन्यो कि यस्तोमा हामी राजनीतिकमा जानु हुँदैन, उहाँको परिवारको सान्त्वना होस्, यस्तो दोहोरो घटना नहोस्, त्यसमा जाउँ। के हामीलाई लासको राजनीति गर्नु छ? हाम्रो पार्टीले पहिले गरेको थियो लास र दासको राजनीति।
ए
अब लास र दासको राजनीति हुँदैन।
चल्दैन।
अब समाजमा भाइचाराको राजनीति हुन्छ, सत्य र न्यायको राजनीति छ। गगन थापा सत्य र न्यायको पक्षको राजनीतिमा छ, न डराउने न कसैको अगाडि झुक्ने, राष्ट्रको लागि गगन थापा हो। गगन थापामा बीपी कोइरालाको रगत छैन, तर गगन थापामा बीपीको विचार छ, गणेशमानको तेज छ, महेन्द्र निधिको आस्था छ।
ए
गगन र विश्वको जोडी नेपालमा रामराज ल्याउँछ।
तर तिनीकै सन्तानलाई बाहिर राखेर गगन थापाको राजनीति पनि सफल हुन्छ त फेरि?
तपाईँ हेर्नुहोस्, म सन्तानले हुँदैन, परिवारवादको राजनीति हुँदैन।
उहाँहरूको पनि योगदान छ नि त।
छ
रगतको मात्र कुरा भएन, वंशको मात्र कुरा भएन नि, विमलेन्द्रको योगदान छ, प्रकाशमानको योगदान छ।
उहाँ दाइले, उहाँहरूले उप प्रधानमन्त्री भइसक्नुभयो, 7 पटक इलेक्सन लडिसक्नुभयो, समानुपातिक खाइसक्नुभयो, अहिले पनि उहाँले टिकट पाउनुभयो।
ए अब हामीले खानुपर्छ भन्ने हो?
सबैले खानुपर्छ, हामीले होइन, आलो पालो सबैले।
ए जनताको पालो चाहिँ कहिले आउने त फेरि?
एउटै मान्छे तपाईँ दाल त्यो जनतैको पालो छ नि। अहिले तपाईँ भन्नुभयो नि कि नेताको छोराको
नेताले खाँदा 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 अपच भएर अमन भएर विस्फोट भयो भदौ 23 र 24 होइन?
विकृति कसले ल्यायो? शेरबहादुर दाईले आर्जु भाउजूलाई परराष्ट्र मन्त्री बनाउने हो
त्यो त गएर सोध्नुहोस् न।
त होइन होइन, त्यहीँबाट बिग्रेछ नि।
ए किन रोक्न सक्नु भयो नि त हिजोको दिनमा?
आज बिग्रेको कारण के हो? रोके नि, हामी रोके हौ। हाम्रो सभापति त्यति
त्यही आर्जु भाउजूको पाउमा पर्ने अनि आज आएर चाहिँ विकृति भन्ने तपाईँहरू।
होइन होइन होइन, तपाईँ हेर्नुहोस् न उल्टाएर, यही दुई महामन्त्री अस्ति रोकेन। राष्ट्रिय सभामा कृष्ण सिटौला दाई, आनन्द दाई नीति बनाएको थियो कि जसले कुनै पद केही नपाएका मान्छेलाई राष्ट्रिय सभामा हाल्ने, त्यही दोहोऱ्यायो, त्यही दुई महामन्त्री नोट अफ डिसिजन लेखेन।
होइन, रामको ठाउँमा
शेखर दाईले, शेरबहादुर दाईले, पूर्ण दाईले यिनीहरू भागबन्डा लिएर मिल्यो अनि दुईटै महामन्त्रीलाई साइड गरेर तत्कालीन साइड गरेन।
होइन, तपाईँहरूको राजनीति हेर्दाखेरि रामको ठाउँमा श्याम आउला अनि त्यतिले पार्टी बन्छ, देश बन्छ, एजेन्डामा काम गर्न सकिन्छ। त्यही हो राजनीति, आजको राजनीति।
अब राम
त्यसैमा भुल्ने हो तपाईँहरू। एउटालाई हटाएर एउटालाई निकालेर अर्को ल्याउने बित्तिकै पार्टी बन्छ।
तपाईँले कहाँ लाग्यो एउटालाई हटाएको?
होइन, मैले भन्न खोजे यो परम्परा, यो संस्कारबाट तपाईँहरू चलिरहनु भएको छ।
यो अहिले काङ्ग्रेसको त्यो संस्कारै छैन।
तपाईँहरूको त्यहाँभन्दा माथि बन्न सकेको छैन दिमाग, फराकिलो बनाउनुहोस् के। यसलाई हटाउनु अर्को राख्ने, यो मेरो मान्छे त्यो तेरो मान्छे भन्नेतिर भन्दा पनि विषयमा खोइ त तपाईँहरू जान सकेको।
तपाईँ प्रस्तुति हेर्नुहोस् राष्ट्रिय सभामा, तपाईँ प्रस्तुति हेर्नुहोस् प्रतिनिधि सभाको। आज भीष्म आङदम्बे संसदीय दलका नेताको प्रस्तुति हेर्नुहोस्, के नराम्रो छ विचार।
मैले नराम्रो भनिनँ।
तपाईँको अहिले दलित, जनजाति, महिला, मधेसी, आज संसदीय दलका उपनेता मधेसी त हो नि।
होइन, फुटाउने कांग्रेस खोजे होइन कि जनताले जुटाउने एक हुने कांग्रेस।
फुटाउने होइन, कांग्रेस सबैलाई मिलाएर अगाडि बढिरहेछ अहिले।
ए
तपाईँ हेर्नुहोस् न कहाँ कहाँ पाखा। अहिले तपाईँ इतिहासमा हेर्नुभएको थियो, आज 32 वर्षका नेवी सङ्घका पहिलो महिला सभापति भएछ।
भने साउन लागेपछि गुड न्युज आउँछ होइन? त्यसो भए
हेर्नु पर्यो नि हामी कहाँ चुकेका छौँ।
ए
तपाईँले औँला ठठाएर हामीलाई भन्न सक्नुहुन्छ। हामी गगन थापा, विश्वप्रकाश शर्मा लगायतको केन्द्रीय समितिले कहीँ चुकेका छैन र चुक्दा पनि चुक्दैन।
ए
सत्यको आवाजलाई बुलन्द बनाउँछौँ हामीहरू। प्रदीप गिरीजीलाई सम्झिनुहोस्। प्रदीप गिरीले हामीहरूलाई एउटै सिख दिएको थियो कि खुद को कर इतना बुलंद कि खुदा भी पूछे ऐ बन्दे बता तेरी राजा क्या है। ए बाबु, आफूलाई यति बुलन्द बनाऊ कि भगवानले सोधोस् कि तिम्रो इच्छा के हो, म पुरा गर्छु। आज गगन थापा र विश्वप्रकाश शर्मा प्रदीप गिरीको विचार लिएर उहाँको एजेन्डा सहित परिवारवादको विरुद्ध, भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा पार्टीलाई अगाडि हाँक्ने सङ्कल्प लिएर मधेसको शिरमा पगडी बाँधेर मधेसमा गएर चुनाव लड्नुभयो। किन? सारा देशलाई सम्झिनु छ।
ए
हरेक भाषा, हरेक भेष पहिचानको लडाई सम्झे बुझेर अगाडि बढ्नु छ। मधेसले तर उसलाई पहिचानेन, तर उहाँ मधेसलाई शिरोधार गरेर अगाडि बढेछ। अहिले निर्वाचन पछि यो 100 दिनको यो सरकारको पछि हेर्नु त देश गगनमय हुन लागेछ।
ए
तपाईँ त हाम्रो चौथो अङ्ग हो नि, तपाईँहरू पनि हेरिराख्नु भएछ नि हामी कहाँ चुकेका छौँ।
मधेसमा के छ त कङ्ग्रेसको हालत?
हेर्नुहोस्, मधेस सङ्घीयता आएपछि मधेस अस्मितासँग चाहे हाम्रा पार्टीका नेता हुन्, यो 15 वर्षको दरमियानमा खेलवाड गरेका छन्। आज सङ्घीयतामा प्रश्न ल्याइरहेछ। सङ्घीयताको लागि एक मिनट पनि यो रासोपाले सोचेको छ? रासोपा रहन्छ यो मुलुकमा?
ए
सङ्घीयता खारिज गरेपछि यो कोही रहन्छ? यो त सब भाग्छ। कुन हिसाबले आएछ रासोपा, त्यो त सब छर्लङ छ नि। आज यो घुलमुल मिलिजुलीको कारण, अंशभण्डाको कारण केही व्यक्तिवादी चरित्र, चाहे हाम्रा पार्टीका नेता, अरूलाई हामी दोष किन लगाउने?
हो, आफ्नै कारण भनिरहनु।
हाम्रो कारण, हाम्रा पार्टीका नेतृत्व वर्गका कारण सङ्घीयतामाथि खतरा भएछ। तर हामी अहिले सुधार्न गइरहेछौँ।
ए गठबन्धन नगर्ने, सिङ्गल उभिने होइन, पार्टीको आदर्श सिद्धान्त नबेच्ने, त्यो हिसाबले अगाडि बढ्ने हो तपाईँहरू होइन?
उभ्ने, जुन नबेच्ने, अगाडि बढ्ने र चुस्त र दुरुस्त सानो 15 जना 12 जना, कुनै प्रदेशमा 10 जना मन्त्री छन्, के आवश्यकता छ? थोरै बनाऊ, थोरै गरौँ, राम्रो गरौँ। अस्ति हाम्रो संविधान संशोधनको विषयमा सभापतिजीले हाम्रो धारणा राखिसकेका छन्।
क्वालिटीको नेपाली कांग्रेस बनाउनु,
चुस्त बनाउने, दुरुस्त बनाउने। कांग्रेस बदलियो, अब मुलुक बदलिन्छु, राम्रो गर्छु, हामी राष्ट्रलाई सही बाटोमा ल्याउँछु।
बदल्नु।
तपाईँ भन्नुहोस् त, काङ्ग्रेसले यो मुलुकमा के गरेका छैन? छ, तर नराम्रा पनि काम भएका छ। यो दोष हामी लिएका छौँ। हाम्रो सभापतिले अस्ति नै भनिसक्यो, जेएनजी आन्दोलनको भोलिपल्ट नै, के आज जेएनजी आन्दोलनमा बाट आएका यो सरकारले किन गठन गरिरहेको छैन छानबिन आयोग? गृहमन्त्रीले कुकुर लिएर बोर्डरमा जाने त्यो काम हो? नीति बनाउन। आज त्यहाँ अमरेश सिंह, मनिष झाको अवस्था हेर्नुहोस् त, मन्त्रीको अवस्था हेर्नुहोस् त, यत्रो मुलुकमा कृषि प्रधान।
त्यो अवस्थामा त नेपाली कांग्रेस पनि छ नि, अरूको अवस्था कोट्याइरहँदाखेरि आफ्नो अवस्था पनि हेर्नुपर्छ होइन? त तपाईँले भन्नुभएको छ, तर तपाईँहरूको अवस्था चाहिँ अब कसरी चाहिँ उकासिनुहुन्छ कि तपाईँहरू कसरी तङ्ग्रिन्छ नेपाली कांग्रेस?
मैले आफ्नो अवस्था भनिसकेँ नि, उकासिन्छौँ।
आन्तरिक यो समस्या त छँदैछ, मूल उपविजेता हो होइन, प्रमुख प्रतिपक्षी दल हो, त्यहाँ पनि ट्याकल गर्नुपर्नेछ, त्यहाँ पनि उसले आफ्नो क्षमता देखाउनु पर्नेछ। कसरी तपाईँहरू काम गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
तपाईँ अलिकता पछाडि जाउँ हामी। नेपाली काङ्ग्रेसबाट जति बेला हाउसमा हाम्रो गगन थापाजी हुनुहुन्थ्यो नि, भनेको होइन, हाम्रो नीति यो हो, यो नीति अवलम्बन गर्नुहोस्, एउटा सशक्त छानबिन समिति बनाऊ। 46 सालदेखि आजसम्मका भ्रष्टाचारमा लुप्त भएका टोटलको लेखाजोखा गरौँ। के गर्यो त? आजसम्म कराइरहेछ हाम्रो सभापति, भयो त?
नेताहरू पक्राउ पर्दैछन् त, सरकारले पक्राउ गर्दैछ त।
प्रक्रिया हेर्नु न, सबैको छानबिन समिति भएन नि। के रवि लामिछानेको सहकारी प्रकरण सकियो त? किन खारिज गर्ने? ललिता निवास सुरु भयो, अनि के भयो? टोटलको छानबिन हुनु पर्यो नि, एउटा न्यायिक समिति हुनु पर्यो नि, संसदीय समिति हुनु पर्यो नि। पटक पटक हाम्रो सभापतिले राखेको कुरा किन भइरहेको छैन? त्यसकारण काङ्ग्रेसका हामी अग्रज, म फेरि चुनदेवी फर्किरहेको छु, अग्रज दाजुहरूलाई, अग्रज दाईहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरूको मान सम्मानका साथ फर्किनुहोस्।
हजुर, हामी अन्त्यमा पनि छौँ।
जुन ठाउँमा दाईलाई बस्नु छ त्यो ठाउँमा बस्नुहोस्, तर नीति नियमावली सत्यको पक्षमा। अब आवश्यकता गगन थापाको हो, चुनदेवीको दाईहरूको होइन।
ए
दाईहरूले सल्लाहकारमा सुझाव दियोस्, यो यसमा बल पुर्याओस्, दिशा निर्देश गरोस्। उहाँहरू दाईहरूको पहिलो पुस्तामा थियो, पहिलो पुस्ताबाट उहाँहरू दोस्रो पुस्ता, नेतृत्व कहाँ गइदियो? तेस्रो पुस्ता।
तेस्रो पुस्ताबाट नेतृत्व लिनको लागि हामी बन्देज गरेका छैनौँ।
ए
उहाँ दाईहरू पनि अद्यावधि गराओस्,
प्रतिस्पर्धामा आओस्, 15औं महाधिवेशनमा प्रतिस्पर्धा।
महाधिवेशनमा हिँड्नुहोस्, आग्रह छ। पुनः यही काङ्ग्रेसले तपाईँलाई माला लगाउन सक्छ। तर प्रश्न कहाँ छ कि भागभन्डा, उहाँले भाग खोजिराख्नु भएछ। यो सम्पत्ति होइन नि कांग्रेस। कांग्रेस सङ्गठन हो, कांग्रेस विचार हो, कांग्रेस समाज हो। प्रदीप गिरीजीले 10 वर्ष 15 वर्ष अगाडि नै भनिसक्नु भएछ, यो कांग्रेस हाँक्न आवश्यकता छ गगन र विश्वप्रकाशको। गगन विश्वप्रकाश जरुरी छ, सबै नेतालाई बसाएर भनिसकेका छ, तर उहाँहरूले मानेन।
ए
उहाँ जानुभयो स्वर्गमा, प्रदीप दाई हेरिराख्नु भएछ। आज उसको विचार कि यिनीहरूले गलत त गरेकै हो नि, गलत गरेको छैन, तर जेसुकै भए पनि हाम्रो आदरणीय हो। हामी मान सम्मानका साथ
अब जाँदा जाँदै कांग्रेस चाहेर पनि छुट्न सकेका छैन, चाहेर पनि जुट्न सकेका छैन। कि फुट्छ कि जुट्छ?
हेर्नुहोस्, कांग्रेस एक छ, जति कांग्रेसप्रति आस्थावान छ सब एक छ। जो व्यक्ति स्वार्थमा छ लीन, उहाँहरूले कहीँ नगराउला, उहाँहरूले कहीँ विश्राम लेला,
ए
तर काङ्ग्रेसको अब 7 लाख क्रियाशील अद्यावधि भइसक्यो हाम्रो।
काङ्ग्रेसमा ब्रेक लाग्दैन त्यसो भए। हस्,
नयाँ क्रियाशील पनि हाम्रो करिब 2-2.5 लाख हुन्छ नै। अब भन्नुहोस्, देश पार्टीको प्रति सारा देशमै कांग्रेस गगनको लागि रुइराखेछ।
अब गगन र विश्वको कुरा गर्नु भएको छ होइन, यति धेरै भरोसा तपाईँले जगाउनु भएको छ होइन, कहीँ कतै मनको लड्डु घिउसँग खाए जस्तो त हुने होइन नि होइन?
हाउसमा पनि अरू पार्टीका यो होइन, गगन र विश्व ब्रान्ड हो,
ए कहिलेकाहीँ ब्रान्ड पनि काम लाग्दैनन् कि काम गर्दैनन् कि समय सापेक्ष त्यो सान्दर्भिक नहुँदाखेरि।
होइन, यो स्वयं पाण्डवको यो राम लक्ष्मणको जोडी हो गगन र विश्व।
हस्, ए हस्, यो एबिसी विशेषको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका नेता हुन्थ्यो रामपल्टन शाहज्यू। उहाँसँग विशेष गरी कांग्रेस यति बेला आन्तरिक विवादमा फसेको छ, ऊ उम्किनको लागि त्यहाँबाट निस्कनको लागि उसले हर बखत प्रयास त गरेको छ, तर आजको दिनसम्म पनि जुट्न सकेको छैन, न छुट्न सकेको छ। यिनै विषयवस्तुमा रहेर हामीले बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।